तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। कसैलाई सिद्धाउनु छ भने कि बलात्कारको आरोप लगाइदिनुहोस् कि सम्पत्ति शुद्धिकरणको मुद्दा ठोकिदिनुहोस्। नेपालमा केही वर्षदेखि चलेको यो दुई अस्त्रले धेरैको जीवन खरानी बनाएको छ, धेरै घर न घाटको अवस्थामा पुगेका छन्। बलात्कार जस्तो जघन्य आरोपको खेलले चर्चित कलाकार पल शाह, राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई न मर्नु न बाँच्नुको अवस्थामा पुर्यायो। उनीहरू जीवनको सबैभन्दा कठिन मोडमा पुगेर फर्किए। हाल दुनियाँलाई कमेडी गरेर हँसाउने सागर लम्साल बले बलात्कारको आरोपले आफै ट्रेजेडीमा परेर प्रहरी हिरासतमा गुवा गुवा रुने अवस्थामा पुगेका छन्। प्रहरीको रेकर्डले भन्छ बले जस्ता बलात्कारको आरोपितहरू 75% युवाहरू कारागारको काल कोठरीमा छन्। तर बलेको भाग्य बलियो भनौँ कि समय, बलेमाथि हालसम्म बलात्कार सम्बन्धी उजुरी परेको छैन। उनलाई सामाजिक शान्ति सुरक्षा खलल पुर्याएको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। आशा गरौँ सत्य तथ्य बाहिर आउनेछ र दोषी उप कानुनी कारवाही हुनेछ। यता दोस्रो घटक विशेष गरेर त्यो अस्त्रका रूपमा भनौँ न सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर फेरि अर्को वैकल्पिक राजनीतिको मियो रवि लामिछानेलाई भनौँ न शिथिल र कमजोर बनाइएको छ। रासोपा सभापति रवि लामिछानेको टाउकोमा सहकारीको तरबार झुन्डाएर दायाँ बायाँ हल्लिन दिएको छैन। रवि भनौँ न खोपीको देउदा जस्तो बनिरहेका छन्। सरकारका मन्त्रीहरू र त्यसै गरी संसदहरूको भनौँ न सांसदहरूको उनीहरूले विशेष गरेर त्यो मोनिटरिङ गरिरहेका छन्, सम्झाइ बुझाइ रेखदेख गरिरहेका छन्। रवि लामिछाने हाल रासोपाका वार्डेन जस्ता भएका छन्। कुन मन्त्रीले कहाँ गल्ती गर्छ, कुन सांसदले कहाँ चुक्छ भनेर निगरानी गरेर बसिरहेका देखिन्छन्। रविमाथि 2/3 बहुमतको भारी छ, किनकि जुन मन्त्री जुन सांसदले गल्ती गरे पनि दोष आउने र प्रश्न तेर्सिने भनेको सभापति रवि लामिछाने उप नै हो। आज बसेको प्रतिनिधि सभा बैठकको क्रममा करिब 11 मिनेट बाहिर लगेर गृहमन्त्री सुदन गुरुङलाई रासोपाका सभापति रवि लामिछानेले सम्झाएका छन्। पछिल्लो क्रममा गृहमन्त्री गुरुङले अस्वाभाविक रूपमा सक्रियता देखाएको र हरेक निकायमा पुगेर कामभन्दा धेरै स्टन्ट गरेको भन्ने भनौँ न त्यो आलोचनाहरू सुरु भइसकेको छ। त्यसमा पछिल्लो क्रममा रात दिन नेपाल प्रहरीको प्रयोग गरेर बिना उजुरी धमाधम पक्राउ गर्ने र राज्य पक्षबाट नसुहाउँदो भनौँ न शैलीमा जनतालाई हैरानी दिएको भन्ने गुनासो पनि चुलिँदो क्रममा छ। नेपाल प्रहरीले पक्राउ गर्ने तर अदालतले धमाधम प्रक्रिया र आधार पुगेन भन्दै छोड्दै गरेको देखिन्छ। यसले अन्ततोगत्तो सरकारकै आलोचना हुने गर्छ। राज्यको शक्ति भनौँ न अनुत्पादनशील कार्यमा खर्च गरेको छ भनेर चाहिँ विधि र प्रक्रिया भन्दा माथि उठेको भन्ने प्रतिप्रश्न पनि वर्तमान सरकारमाथि तेर्सिन सक्छ। यो कारण रवि लामिछानेले अब संयमित र शान्त भएर धेरै नहौसिन गृहमन्त्री सुदन गुरुङलाई निर्देशन दिएको बुझिएको छ। रासोपाका सभापति रवि लामिछानेले सम्झाएसँगै गृहमन्त्री सुदन गुरुङ पनि भनौँ न संसदभन्दा त्यो छिर्दको भन्दा फर्किँदाखेरि केही संयमित र शान्त देखिए। उनले सञ्चारकर्मीहरूले सोधेको भनौँ न उनीमाथि लागेको आरोपका सन्दर्भमा नम्र भएर जवाब फर्काएको देखिए भने संसद भवनमा देखियो। त्यसपछि उनी विशेष गरेर नयाँ बानेश्वरमा विशेष गरेर जेनजी आन्दोलनहरूको क्रममा मृत्यु भएकाहरूको सम्झनामा भएको दीप प्रज्वलन कार्यक्रममा उपस्थित साँझ पख भएका थिए। यो हेर्नुहोस्, रासोपाका सभापति रवि लामिछानेको करिब 11 मिनेटको क्लासपछि केही संयमित र शान्त बनेका गृहमन्त्री सुदन गुरुङको नम्र शैली यो भिडियोमा जस्ताको तस्तै अबको क्रममा।
भाडा तिरेको छैन भन्दै हुन्थ्यो।
अब यस्तो छ कि तपाईँको अब मापदण्डमा परेको चिजको भाडा किन तिर्ने भन्ने कुरा हो नि त। त्यो त सरकारी जमिन हो नि त, सरकारी जमिनको पैसा तिर्नु हुँदैन। अब त्यो जुन चाहिँ मैले दिएछु त्यो भाडा त्यो पनि फिर्ता गर्नुपर्छ क्या अब सरकारलाई खासमा उहाँहरूले, होइन? सरकारी जमिनको पैसा त नागरिकले उठाउनु मिल्दैन नि त्यो त, होइन? त्यो भएर मापदण्डमा परेको हुनाले चाहिँ हाम्रो त्यो अब त्यो भएन, अब त्यो प्रोजेक्टै क्यान्सल।
हस् हस् हस्, धन्यवाद।
यसमा गृहमन्त्रीज्यूको आपत्ति छ कि छैन सर?
छैन त, ठिकै छ। अब जे हुनु भइसक्यो होइन, अब बिचराहरू के त्यस्तो अब राज्यको हिसाबले के गर्नु र त्यस्तो होइन, गर्नु पर्दैन त्यस्तो केही पनि। अब डुब्यो, अब त्यो डुबिसक्यो, ठिकै छ, केही पनि फरक पर्दैन।
हस् हस्, thank you. ल ल, सरी है, सरी, एक्सक्युज।
अब त्यो
गृहमन्त्री, तपाईँले न्याय पाउनु होला त?
हजुर ठिकै छ, अब राज्यले न्याय गरेको भनेर भन्नुपर्छ त्यो त, अब रुल अनुसारमै हो।
न्याय पाउनु होला तपाईँले? अब तपाईँले फेरि गृहमन्त्री भएपछि ठगिएको थाहा पाउनु भएछ।
होइन, पहिला नै थाहा पाएको, त्यही भएर रोकेको हो कन्स्ट्रक्सन हामीले।
अनि किन नजानु भयो प्रक्रियामा पहिला?
अब मापदण्डमा परेको थियो, अब जग्गा गइहाल्यो होइन, अब हाम्रो लगानी पनि डुबिहाल्यो, अब किन गइराख्ने, अब किन दुःख दिइराख्ने उहाँहरूलाई पनि भन्ने हिसाबले अब डुब्यो त डुब्यो, अब कमाउँला भन्ने हिसाबले सबै साथीभाइहरू सल्लाह गरेर।
त तपाईँमाथि गम्भीर प्रश्न उठाइँदैछ अहिले।
प्रश्न उठाउनेले त धेरै प्रश्न उठाउँछ जहिले पनि। अब अहिले त झन् विशेष गरी प्रश्न उठाउने समय हो नि त उहाँहरूको त, होइन?
सभापतिसँग तपाईँको 15 मिनट कुरा भएछ, के भयो संसद बाहिर?
ए होइन, उहाँले अब त्यो के भइरहेछ भन्ने विषयमा कुरा मात्रै गर्नुभएको थियो, अनि मैले त्यो अनुसार अपडेट मात्रै गराएको थिएँ, त्यति मात्रै।
यही विषयमा चासो राख्नुभयो रविजीले?
होइन, यो विषयमा होइन।
दीप प्रज्वलनको लागि सुदन गुरुङ आइपुग्नु भएको छ, देखिराख्नु भएको छ। माननीय सुदन गुरुङ आज जेन्जी आन्दोलनमा जसले पनि ज्यान गुमाउनु भएको शान्तिका लागि, आत्मा शान्तिका लागि यति बेला देखिराख्नु भएको छ। यति बेला पुरानो संसद भवनको गेट, यो गेटमा आउनु भएको छ र घाइतेहरूका र जसले पनि आफन्त गुमाउनु भएको थियो उहाँहरूसँग भेटेर सान्त्वना दिइराख्नु भएको छ गृहमन्त्रीज्यूले। तपाईँले यो दृश्य हामीले
दीप प्रज्वलन कार्यक्रममा साथ दिइरहनु भएको छ। सबैजनाले साथ दिनुहोला। सबैजनालाई हार्दिक नमन व्यक्त गर्दै यो सातौं मासिक पुरा भएको अवसरमा हाम्रा महान जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूलाई हामी फेरि एकचोटि सम्झेर उहाँहरूको सम्झनामा दीप प्रज्वलन गरिरहेका छौँ। यो दीप प्रज्वलन त्यस बेलासम्म रहनेछ जुन बेलासम्म यो देशले समृद्धि पाउने छैन, यो देशले सुशासन पाउने छैन र यो देशमा जबसम्म गरिब खाने वर्गको राज्य सत्ता प्राप्त हुने छैन त्यस बेलासम्म यो दीप प्रज्वलन निरन्तर रहनेछ र उहाँहरूको सम्झना निरन्तर रहनेछ। हामी यही प्रण गर्दछौँ, शहीद परिवार यही प्रण गर्दछ। यो देशमा नेतावादलाई हामी अन्त्य गरेरै देखाउनेछौँ। यो देशमा भ्रष्टाचार कुशासनलाई अन्त्य गरेर देखाउनेछौँ। सँगसँगै हामी यो देशमा सुशासनको लागि हाम्रो रगतको एक एक बुँदको हिसाब किताब लिनेछौँ। यही प्रण हाम्रो शहीद परिवारले गरेको छ।
अफ्रिकाको एउटा सानो देश बुर्किना फासोलाई एकाएक भनौँ न विश्वको त्यो विकासको मार्गमा दौडाएका 34 वर्षीय राष्ट्र प्रमुख इब्राहिम ट्राओरेको भनौँ न केही समय विश्वभर चर्चा र चुलियो पनि उनको सन्दर्भमा। त्यसैगरी हाल हाम्रै देशमा पनि 36 वर्षीय प्रधानमन्त्री बालेन्द्र शाह बालेनको यो सरकारको चर्चा विश्वभर भइरहेको छ। बालेन सरकारले संसददेखि नै वर्षौंदेखि सीमान्तकृत समुदायहरूप्रति दमन अत्याचार भएको र राज्यको बागडोर सम्हाल्दै गर्दा आफूहरूले पनि भनौँ न त्यो अनुरूप भने अनुरूप काम गर्न नसकेको भन्दै सामाजिक रूपमै भनौँ न उनीहरूले सार्वजनिक रूपमै माफी मागेका छन्। रासोपा सभापति रवि लामिछानेले संसदको रोस्तममै उभिएर माफी मागेका थिए, जुन विषय हाल सिङ्गो देश दुनियाँभर चर्चाको विषय बनिरहेको छ। नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा गठित सरकारले मन्त्री परिषदको त्यो पहिलो बैठकले नै भनिसकेको थियो कि 100 बुँदे शासन सुधार एजेन्डा पारित गर्दै गर्दा 15 दिनभित्र माफी माग्ने घोषणा पनि गरिसकेको थियो। यो कदमलाई दलित आन्दोलनका कार्यकर्ताहरूले भनौँ न ऐतिहासिक सफलताका रूपमा लिइरहेका छन् भने यसले दक्षिण एसियाली देशहरूमा जाति विभेदको मुद्दालाई नयाँ बहसका रूपमा पनि अन्तर्राष्ट्रियकरण गरिरहेको छ, त्यो रूपमा उछालिरहेको छ। भारतीय लोकसभामा त भनौँ न रासोपा सरकारले माफी मागेको विषयलाई भनौँ न चर्चा कमाइसकेको छ। भारतीय सांसद चन्द्रशेखर आजादले नेपालको सो निर्णयलाई उदाहरण दिँदै भारत सरकार तथा संसदबाट दलित तथा सीमान्तकृत समुदायप्रति औपचारिक माफी मागेर ऐतिहासिक भनौँ न अन्यायको नैतिक जिम्मेवारी लिन आग्रह समेत गरेका छन्। सांसद चन्द्रशेखर आजादले हजारौं वर्षदेखि विभेदमा परेका र आज पनि घाँस, बाँस र कपास जस्ता आधारभूत आवश्यकताहरूका लागि लड्न बाध्य पारिएकाहरूका लागि यो संसदले कहिले माफी माग्छ भन्दै भारत सरकारसँग प्रश्न गरिरहेका थिए। यो हेरौँ रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा सीमान्तकृत समुदायहरूसँग मागेको माफी र भारतीय लोकसभामा भारतीय सांसद चन्द्रशेखर आजादले नेपाल सरकारको उदाहरण दिँदै भारत सरकारमाथि गरेको प्रश्न सुनौ जस्ताको तस्तै अबको क्रममा।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट।
आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु।
इस देश में दलित आदिवासी आज भी गुलामी की जिंदगी जी रहे हैं। सरकार उनके लिए कुछ सोचना नहीं चाहती। सरकार नहीं सोचेगी तो फिर से किसी वाद का जन्म हो जाएगा। इसका इस अन्याय का, ये जो कठोर अन्याय है जो सदियों की हिंसा पे आधारित, सदियों के भेदभाव पे आधारित है, इसका जवाब सदन को देना पड़ेगा। सभापति महोदय, नेपाल में नई सरकार बनी, उन्होंने कहा हम दलितों से सार्वजनिक रूप से माफी मांगेंगे कि जो हमने उनके साथ अन्याय किया। ये सदन कब उनसे माफी मांगा जिनके साथ हजारों साल अन्याय हुआ और आज भी उनको रोटी कपड़ा मकान के लिए अन्याय लड़ना पड़ता है।
बालेन सरकार नेतृत्वमा रासोपा सरकार गठन भएको 11 दिन पुगिसकेको छ। यो बीचमा भनौँ न सरकारले केही देखिने काम गरेको छ जसको सिङ्गो देशले नै मुक्त कण्ठले तारिफ गरिरहेको छ। सरकार गठनको 2 साता पुग्न नपाउँदै बालेन शाह नेतृत्वको सरकारले ठुला ठुला भ्रष्टाचारी र अपराधीहरूलाई धमाधम पक्राउ गरेर देशमा कानुनी राज्य भएको प्रत्याभूति दिलाइरहेको छ। वर्षौंदेखि विभिन्न काण्डहरूमा मुछिएका देशलाई किर्नाले रगत चुसे जस्तै चुसेर धारिएर बसेका किर्नाहरूलाई पक्राउ गर्दै भनौँ न सरकारले आफ्नो भनौँ न काम गरिरहेको छ। यसको प्रभावले नेपाली राजनीतिमा भनौँ न त्यो इतिहासमा ठुलै झट्का दिइरहेको छ। रासोपाको भनौँ न विशेष गरेर राज्यको सम्पत्तिलाई रासोपाले दोहन गर्नेहरूलाई भनौँ न पेवा बनाएर बसेकाहरूलाई, नेता कर्मचारी तथा पार्टीका भरौटीहरूलाई उनीहरूलाई भनौँ न यति बेला उनीहरूको होस र हवास गुमिरहेको छ रासोपा सरकारको यो बालेन सरकारको एक्सनले गर्दा। हालसम्म बालेन नेतृत्वको सरकारले विभिन्न काण्डमा मुछिएका नेता गुण्डा नायकदेखि बिचौलियाहरूलाई पक्राउ गरिरहेको छ। यसले नेपालको संविधानले भने झैँ कानुनी राज्यभन्दा कोही पनि माथि हुँदैन भन्ने मान्यतालाई स्थापित गरिदिएको छ। व्यवसायका नाममा राज्य दोहन गरेका भ्रष्ट व्यापारीहरूको पनि निद हराम भएको छ। बालेन शाह नेतृत्वको सरकारले आफ्नो रफ्तारमा काम गरिरहेको छ। यो आँधी जस्तै आएको रफ्तारले कति बेला कुन भ्रष्टाचारीलाई पक्राउ गर्छ कसैलाई पनि पत्तो हुँदैन। सरकार गठन गरेको भोलिपल्टैदेखि एक्सनमा उत्रिएको बालेन सरकारले दीर्घकालीन केही भनौँ न त्यो देखिने परियोजना सुरु नगरे पनि केही देखिने सानातिना कामहरू भने गरिरहेको देखिन्छ। यस्तोमा बालेन सरकारमाथि सामान्य मन्त्रीहरूले पनि भनौँ न सरकार बनेको 11 दिनसम्म पनि सम्पत्ति विवरण नबुझाएको भन्दै गुनासो समेत चुलिन थालेको छ। कानुनले सरकार बनेको 60 दिनभित्रमा विवरण बुझाउने पर्ने भने पनि कानुनी राज्यको र विधिको शासन स्थापित गर्न आएको रासोपाको सरकार, बालेन नेतृत्वको सरकारका स्वच्छ छवि भएका मन्त्रीहरूले किन सम्पत्ति विवरण बुझाउन आनाकानी गरिरहेका छन् त संशय पैदा भएको छ। तथापि हामीले जनताको सेवा गर्न आएका, काम गर्न आएका, सरकारमा आएका मन्त्रीहरूका आम्दानीको स्रोत र पृष्ठभूमिको बारेमा केही खोज अनुसन्धान गरेर एक रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ र रासोपाका सरकारका मन्त्री को कति धनी छ बुझौँ यो रिपोर्टमा जस्ता त्यस्तै अब क्रममा।
झन्डै 2/3 बहुमतको शक्तिशाली बालेन शाह नेतृत्वको सरकारमा बालेन शाह सहित 15 जना मन्त्रीहरू छन्। सुशासन र पारदर्शिताको भजन गाउने बालेन सरकारले सरकार गठन भएको 11 दिन पुरा हुँदा समेत हालसम्म कुनै पनि मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएका छैनन्। यसो त सामान्यतया मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी दायित्व हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख छ। तर अघिल्ला सरकारहरूले सो नियम पालना गरेका थिएनन्। जेनजी आन्दोलनपछि चुनाव गराउन आएको सुशीला कार्की सरकारका मन्त्रीहरूले समेत सम्पत्ति विवरण सार्वजनिक गरेका थिएनन्। हाल बनेको बालेन सरकारका मन्त्रीहरूले पनि हालसम्म सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै आलोचना सुरु हुन थालेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सार्वजनिक रूपमा नै प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सम्पत्ति छानबिन गर्नुपर्ने माग राखेका छन्।
सम्पत्ति छानबिनको कुरा, शुद्धिकरणको कुरा गर्छ भने हाम्रो बालेनजीबाट सुरु गर्नुपर्छ। अब गोजीमा के छ होइन, गोजी उल्टाउने काम, गोजी छाम्ने काम गर्ने यदि मैले प्रस्ताव लिएँ भने मेरो पहिला देखाउनु पऱ्यो क्या।
गरेर मेरो गोजीमा के छ मैले देखाउनु पर्यो नि तपाईँलाई, परेन? अनि मेरो चाहिँ गोजी नछाम्ने, तपाईँ मात्रै छाम्ने भयो भने राम्रो हुँदैन। मैले भन्न खोजेको त्यही हो।
जान्नेलाई छान्ने नारा बोकेको रासोपा सरकारले विभिन्न हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गरेर सम्पत्ति शुद्धिकरणमा धमाधम छानबिन गरिरहेको छ, जसको चौतर्फी चर्चा समेत चुलिएको छ। तर अरूलाई कानुनको कसीले बाँध्दै गर्दा आफू भन्ने खुल्ला साँधे जस्तो भएर रजाई गर्नुले अब बिस्तारै रासोपामाथि पनि विभिन्न प्रश्नहरू तेर्सिन थालेको छ। बालेन सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण भविष्यमा प्रश्न नआउने गरेर सुझबुझ सहित व्यवस्थापन गरी सार्वजनिक गर्न खोजेको भन्नेमा दुई मत छैन, किनकि पारदर्शिता भए मन्त्री बनेको 12 घण्टाभित्रमै आफ्नो जे छ त्यो पुँजी देखाउन 11 दिन कुरिरहनु पर्ने थिएन। बालेन नेतृत्वको रासोपा सरकारका मन्त्रीहरूले लुकाउन खोजे पनि आउनुहोस् हालका मन्त्रीहरूको सम्पत्ति र आम्दानीको स्रोत के के छन् त चर्चा गरौँ। नेपालको इतिहासमा बिरलै पाउने झन्डै 2/3 बहुमतको सरकार हाँकिरहेका बालेन शाहले शपथ खाएको 11 दिन पुरा हुँदा पनि हालसम्म आफ्नो सम्पत्ति विवरण बुझाएका छैनन्। काठमाडौँको नरदेवीमा जन्मिएका बालेन शाहको गैरी गाउँ तिनकुनेमा पुर्खौली घर छ। सामान्य आयुर्वेद पेसामा आबद्ध बालेन शाहको परिवारको पैतृक सम्पत्ति महोत्तरीमा करिब 70 देखि 80 बिघा जमिन भएको बुझिन्छ। त्यो बाहेक बालेन शाहको व्यक्तिगत आम्दानीका रूपमा काठमाडौँ महानगरको मेयर पदमा हुँदा मासिक तलब 60,000 रुपैयाँ बाहेक अतिरिक्त भत्ता, गाडी सुविधा लगायतका विभिन्न शीर्षकमा थप सुविधा 40,000 गर्दा मासिक अधिकतम बालेन शाहको 1 लाख पारिश्रमिक हुने देखिन्छ। बालेन शाहले मेयर पदमा 3 वर्ष 8 महिना कार्यभार सम्हाल्दा 44 महिनामा सरदर 44 लाख कमाई भएको देखिन्छ। यसमा उनको लवाई खवाईमा पनि खर्च हुने देखिन्छ। मेयर हुनुभन्दा पहिले आफ्नै एक कन्सल्टेन्स कम्पनी मार्फत घर जग्गाको नक्सा बनाउने काम गर्ने गरेका बालेनले विभिन्न प्रोजेक्टहरूमा संलग्नता भएको देखिन्छ। काठमाडौँको मेयर हुनु पूर्व त्यो नै उनको व्यक्तिगत रूपमा चल्ने आधार थियो। शाह नेपाली र्याप ब्याटलको दोस्रो सिजनका विजेता समेत हुन्।
छन् नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटुसोची मुतिराछन्।
त्यो बाहेक बालेन शाहको आफ्नो युट्युब च्यानल र फेसबुक मार्फत पनि कमाई हुने गरेको देखिन्छ। यी बाहेक देखिने गरी बालेन शाहको कमाई हुने स्रोतहरू देखिँदैन, तर उनको पुर्ख्यौली सम्पत्तिका रूपमा भने काठमाडौँ र अन्य ठाउँहरूमा घर तथा जग्गाहरू रहेको बुझिएको छ। बालेन सरकारको आशा गरिएका अर्का मन्त्री हुन् अर्थशास्त्री स्वर्णिम वाग्ले। वाग्लेले अर्थ मन्त्रालय सम्हालेको पनि आज ठ्याक्कै 11 दिन पुरा भयो, तर उनैले हालसम्म पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। गोर्खा पुर्ख्यौली घर भएका वाग्ले तनहुँ 2 देखि प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। काठमाडौँ कलङ्कीमा आफ्नै घर भएका वाग्लेको व्यक्तिगत सवारी साधन समेत छ। हामीले बुझेसम्म उनको कुनै व्यापार व्यवसायमा लगानी भएको जानकारीमा आएन, तर वाग्लेसँग राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को एसिया प्रशान्त क्षेत्रको प्रमुख आर्थिक सल्लाहकारका रूपमा काम गरेका थिए। उनले सर्वाङ्गीण विकास अध्ययन केन्द्र IIDS, विश्व बैङ्क र काठमाडौँ विश्वविद्यालयमा पनि आबद्ध भएर काम गरेका थिए। सन् 2022मा उनले क्याम्ब्रिज युनिभर्सिटीको the great अपहिभेलको सहसम्पादकको रूपमा काम गरेका थिए। बालेन सरकारको परराष्ट्र मन्त्री हुन् शिशिर खनाल। काठमाडौँ क्षेत्र नम्बर 6 बाट निर्वाचित सांसद खनाल 2079 सालको चुनावपछि रासोपा सरकारमा जाँदा शिक्षा मन्त्री बनिसकेका व्यक्ति हुन्। काठमाडौँको गोङ्गबु घर भएका खनाल सांसद बन्नुभन्दा पहिले विभिन्न स्कुल कलेज सञ्चालन गर्ने गर्थे। खनालले सन् 2012मा टिच फर नेपाल स्थापना गरेर सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर सुधार गर्न स्वयंसेवी शिक्षकहरूलाई दुर्गम गाउँ गाउँ पठाउने काम गर्ने गरेका थिए। त्यसबाहेक शिक्षकहरूलाई आवश्यक पर्ने तालिम दिने लगायतका काम पनि। बालेन सरकारको सबैभन्दा चर्चामा आएका मन्त्री हुन् गृहमन्त्री सुदन गुरुङ। 38 वर्षीय गृहमन्त्री गुरुङ गोर्खाको चुमनुम्री गाउँपालिका 3 सिर्दिवास स्थित पाङसिङ गाउँका हुन्। उनको परिवार पनि राजनीतिक पृष्ठभूमिकै हो। गुरुङका बुवा दिलबहादुर गुरुङ तत्कालीन माओवादीमा आबद्ध थिए भने समाजसेवामा समेत सक्रिय थिए। सुदनको इतिहास हेर्दा त्यस्तो धेरै खानदानी पृष्ठभूमि देखिँदैन। सानै उमेरदेखि मेहनत र सङ्घर्ष गरेका गुरुङ होटल, डिजे लगायत विभिन्न पेसामा आबद्ध भएका देखिन्छन्। सुदनले हामी नेपाल नामकको परोपकारी संस्था खोलेर देश विदेशमा विभिन्न सामाजिक काम गरेका देखिन्छन्। गृहमन्त्री गुरुङको आफ्नै सवारी साधन भए पनि काठमाडौँमा घर भए नभएको पुष्टि भने भएको देखिँदैन। गृहमन्त्री गुरुङले आफू प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि सेवा सुविधा नलिने समेत घोषणा गरेका थिए।
ट्याँ टुटु गाडी पनि हुँदैन अब।
मेरो आफ्नै गाडी छ, म आफ्नै गाडी है।
बालेन सरकारको सबैभन्दा धनी मन्त्री हुन् ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ।
दोस्रो पटक मन्त्री बनेका श्रेष्ठ काठमाडौँकै रैथाने हुन्। काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित ऊर्जा मन्त्री श्रेष्ठ काठमाडौँको ताहाचलका स्थानीयवासी हुन्, जहाँ उनको आलिशान घर समेत छ। 2074 सालमा विवेकशील साझा पार्टीबाट बागमती प्रदेश सभा सदस्य भएका विराज 2079 सालमा रासोपाबाट प्रतिनिधि सभा सदस्य बनेका थिए। विराजले अस्पताल व्यवस्थापनको जिम्मेवारी तिकी झ्या restaurant, Munaste lodge, little wings lodge, green venture प्राली, बर्दिवास होप हस्पिटल लगायत संस्थामा आबद्ध छन्। विराजको पुर्खौली परिवारको काठमाडौँ इन्द्रचोकमा कस्मेटिकको होलसेल पसल समेत छ। विराज दर्जनभन्दा धेरै पटक मन्त्री बनिसकेका शरद सिंह भण्डारीका ज्वाइँ समेत हुन्। तीखो बोली मासुम अनुहार भएका कानुन मन्त्री सोभिता गौतमले पनि हालसम्म सम्पत्ति विवरण पेश गरेकी छैनन्। चितवन क्षेत्र नम्बर 3 मा भरतपुर महानगरकी पूर्व मेयर रेणु दाहाललाई हराएर चर्चाको शिखरमा पुगेकी गौतम 79 सालमा सांसद हुनुभन्दा पहिला एक सामान्य कानुनको विद्यार्थी र एक सञ्चारकर्मी थिइन्। व्यापारिक पृष्ठभूमिको परिवारमा विवाह गरेका सोभिताको परिवार एक सम्पन्न शालीभित्रै पर्छ। चितवनमा घर भएको गौतमले मन्त्री हुनु पूर्व श्रीमानकै गाडी प्रयोग गर्ने गरेकी थिइन्। बालेन सरकारमा सूचना तथा सञ्चार मन्त्री नियुक्त विक्रम तिमिल्सिना नुवाकोट क्षेत्र नम्बर 1 बाट काङ्ग्रेसका प्रकाश शरण महतलाई पराजित गरी प्रतिनिधि सभा सांसद भएका व्यक्ति हुन्। पञ्चकन्या गाउँपालिका बानिया टारका 43 वर्षीय तिमिल्सिनाले 3 वर्षदेखि त्रिवी अन्तर्गत राष्ट्रिय सशस्त्र प्रहरी बल एकाडेमीमा सशस्त्र प्रहरी अधिकृतहरूको लागि पोस्ट ग्रेजुएट डिप्लोमा अन्तर्गत सुरक्षा व्यवस्थापन अध्यापन गराउँथे। त्यस्तै त्रिवीको मानविकी संकाय अन्तर्गत सुशासन तथा भ्रष्टाचार निवारण शिक्षामा पनि अध्यापन गराउँथे। मन्त्री तिमिल्सिनाले एसियन इन्स्टिच्युट फर एडभान्स रिसर्चमा अध्यक्ष तथा अनुसन्धान फेलोका रूपमा काम गरेका छन्। उनी एक पूर्व सञ्चारकर्मी समेत हुन्। बालेन सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट दलित महिला क्लस्टरमा समानुपातिक सांसद हुँदै पहिलो सीमान्तकृत वादी समुदायबाट मन्त्री बन्ने व्यक्ति हुन्। 29 वर्षीय सीता वादी वीरेन्द्रनगर 11 को अस्थायी बस्तीमा जन्मिएकी थिइन्, तर हाल भने काठमाडौँको नारायण टारमा सुरेश पुकुर्तीसँग विवाह भएको छ। उनको काठमाडौँमै 2 तलाको आफ्नै घर समेत छ। मन्त्री सीता वादीको ससुरा बुवा दलित आयोगका सदस्य समेत हुन्। नेपाल सरकारका प्रवक्ता समेत रहेका शिक्षा, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल काठमाडौँका स्थानीयवासी हुन्। बालेन शाहका विश्वासका पात्र सस्मितले काठमाडौँ महानगरपालिकामा बालेनको टिममा सहरी योजना सम्बन्धी सहायक विज्ञका रूपमा काम गरेका थिए। महानगरमा हुँदा उनले शिक्षा सम्बन्धी नीति निर्माणमा पनि काम गरेका थिए। काठमाडौँ महानगरले दिँदै आएको छात्रवृत्ति कार्यक्रममा पनि उनी लगायतको टिमले नै काम गरेको देखिन्छ। उनको पारिवारिक पृष्ठभूमि राम्रै देखिए पनि व्यक्तिगत रूपमा भने धेरै आम्दानीको स्रोत भएको देखिँदैन। बालेन सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल रासोपा सभापति रवि लामिछानेको सचिवालयमा रहेर काम गरेका व्यक्ति हुन्। लामिछाने गृहमन्त्री बनेकै बेलादेखि उनी सचिवालयमा थिइन्। कञ्चनपुर महेन्द्रनगरकी स्थायी बासिन्दा रावलको विवाह काठमाडौँमा भएको छ। उनको घर काठमाडौँमै छ। उनको श्रीमान व्यापारिक पृष्ठभूमिका हुन्। रावल रासोपा पार्टी स्थापना हुनुभन्दा पहिला एक सामान्य पत्रकार मात्र थिइन्। पोखराका साहित्यकार अभियन्ता गणेश पौडेल बालेन सरकारको पर्यटन तथा संस्कृति मन्त्री हुन्। पोखराको मझेरी पाटनका बासिन्दा पौडेलले 2 किताब प्रकाशित गरेका छन्। यी बाहेक उनको देखिने आम्दानीको स्रोत भेटिँदैन। बालेन सरकारको कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरी एक अधिवक्ता हुन्। महेन्द्रनगरकी चौधरीको विवाह रूपन्देहीमा भएको छ। चौधरीको रूपन्देहीमा राम्रै घर र गाडी देखिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको तिलोत्तमा नगरपालिका वडा नम्बर 7 मा आलिशान बङ्गला छ। 35 वर्षीय लम्साल व्यक्तिगत रूपमा पूर्वाधार क्षेत्रमा काम गर्दै आएका इन्जिनियर हुन्। काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयर हुँदा उनले सचिवालयमा रहेर पूर्वाधार सल्लाहकारका रूपमा काम गरेका थिए। त्यस्तै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका योजनामा समेत काम गरेका थिए। बालेन सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहता सुनसरीको इनरुवाकी हुन्। मेहता सांसद हुनुभन्दा पहिले विराट टिचिङ अस्पतालमा काम गर्ने गर्थिन्। मन्त्री मेहता नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशको प्रशासन सचिवका रूपमा स्वास्थ्य शिविर सञ्चालनमा पनि भूमिका खेलेकी थिइन्। मेहताका श्रीमान डाक्टर सरोज सिंह प्रहरी नायक उपरीक्षक कोशी प्रदेश प्रहरी अस्पतालका प्रमुख समेत हुन्। पछिल्लो क्रममा विवादमा मुछिएका श्रम मन्त्री दीपक शाह महोत्तरी 2बाट निर्वाचित सांसद हुन्।
उनी नेपाल दृष्टि विशेषज्ञ सङ्घका अध्यक्ष समेत हुन्। विभिन्न कन्सल्टेन्सी चलाएका मन्त्री शाह एक व्यापारिक पृष्ठभूमिका हुन्। एमबिबिएस परीक्षा पास गराइदिने भन्दै ठगी गरेको आरोपमा तत्कालीन वर्ल्ड वाइड कन्सल्टेन्सीको सञ्चालक दीपक शाहलाई प्रहरीले 2073 असोज 16मा पक्राउ गरेको थियो। तर पछि शाहले ठगी मुद्दामा 9 वर्ष अघि नै सफाई पाइसकेका छन्। सरसर्ती रूपमा बालेन सरकारमा बनेका मन्त्रीहरूको आम्दानीको स्रोत हेर्दा व्यक्तिगत रूपमा कमजोर देखिए पनि पारिवारिक रूपमा भने सबै बलिया देखिन्छन्। पुराना नेताहरू जस्तो चप्पल पड्काउँदै काठमाडौँ आएका कुनै पनि देखिँदैनन्। जो आफ्नो जीवन चुहो गर्न भ्रष्टाचार गर्न परोस् तर लोभको भाँडो कहिल्यै भरिँदैन भन्छन्। चान्स पाए महादेवको त तीन नेत्र खुल्छ भने रासोपा मन्त्रीहरूको पनि लोभले गर्दा मन नफेरिएला भन्न सकिँदैन।
कुरा गरे जस्तो सजिलो काम गर्न हुँदैन, बाहिर बसेर आलोचना गर्न जति सजिलो छ आफै सहभागी भएर परिणाम आउने गरी काम गर्न भने कठिन हुन्छ। लामो समय देशमा एउटा अस्थिरताको चङ्गुलबाट बल्ल तल्ल देश आशाको दियो बल्ने क्रममा देखिन्छ। अब केही उदाहरणहरू विशेष गरेर होइन परिवर्तन हुने आशामा जनताहरूले पनि त्यो देखिरहेका छन्। देशमा कानुनी राज्यको प्रत्याभूति भएको छ, सबैले अब देश बन्ने एउटा सपना देखिरहेका छन्। यस्तोमा अब सिङ्गो देशको अभिभारा रवि बालेनको काँधमा छ। यो इतिहासले बोकाएको भारी बालेन रविले कहाँसम्म बोक्छन् र देशलाई कस्तो बनाउँछन् अबको 5 वर्षले देखाउनेछ। मान्छे पक्रने छोड्ने चोर पुलिसको खेल, चोर पुलिस खेलेरै पो यिनीहरूले 5 वर्ष बिताउँछन् कि प्रतिशोध र स्टन्ट गरेर सकाउँछन् कि के विधि र थितिको मानक स्थापित गरेर देखाउँछन्, एक विकास र समृद्धिको लयमा लैजानका लागि एक कोसे ढुङ्गा साबित गर्छन् कि के गर्छन् त्यो अबको समयले देखाउनेछ भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनान्स।